अन्तिमको भटर भन्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो बेल्चा पनि मेयर साहबलाई हस्तान्तर गर्न आएको हुनाले यो गैँती भन्दै म यो उहाँलाई हस्तान्तर गर्न चाहन्छु। धन्यवाद भन्दै म केही भन्न चाहन्छु भने केही दुई शब्द हाम्रो यता चेलीले पनि गफबाट भनिदिनुहुन्छ कि भन्ने लागेको छ मलाई।
अब जुन चाहिँ यहाँ मेयर साहबले जति पनि डेभलप गरिराख्नु भएको छ होइन, धरानको लागि मात्रै नभएर सबै देश, पुरा देश नेपालभरको लागि सबैले साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। र जति पनि विरोधीहरू हुनुहुन्छ उनीहरूलाई छोडेर सधैँ हर्क साम्पाङलाई चाहिँ चुम्कीमा पार भइसकेर सधैँ ठुलो बनाउनु।
र केही बोल्नुहुन्छ कि?
म भन्नु सर्वप्रथम त अब खासै अब मिडियम बोल्नु त आउँदैन, फेरि केही शब्द बोल्नु पऱ्यो। आज मैले
खाता छैन है।
सम्बोधन त मैले भनौँ न हाम्रो मेयर साहब अहिले कता हुनुहुन्छ अनि हाम्रो दत्त साहब यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी श्रमदाताज्यूहरूलाई चाहिँ मेरो नमन छ। म सर्वप्रथम त मेरो परिचय म भन्न चाहन्छु। मेरो नाम भीमबहादुर राई हो। म चाहिँ धरान 16 मुस्कान चोकमा बस्छु। म चाहिँ अब भारतीय भूपू रिटायरमेन्ट हो। अनि मेरो आर्मी नम्बर चाहिँ लास्ट 72 भएको हुनाले चाहिँ त्यो 72 नम्बरलाई चाहिँ मैले लक्की मानेर चाहिँ यहाँ दुईवटा के अरे सातवटा बेल्चा र दुईवटा गैँती 7 र 2 72 बनाएर चाहिँ मैले चाहिँ यो हाम्रो धरान विकासको निर्माणको लागि भनौँ न नेपाल निर्माणको लागि चाहिँ मैले एउटा हस्तान्तरण गर्न लागि लागेको हुँ। अरू त यति नै हजुर।
धन्यवाद। अहिले चाहिँ हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यहाँनिर असाध्यै मनका धनी सरले चाहिँ उहाँलाई गैँती र बेल्चा दिनुभएको छ। ल मेयर साहब आउँदै हुनुहुन्छ।
हजुर,
हस्तान्तरण बेल्चा
उहाँ हाम्रो भटर भाइले गर्नुभएको छ।
मेयर साहबले हस्तान्तरण मेयर साहबलाई चाहिँ हस्तान्तरण गर्नु।
गैँती मात्रै पाउँछु
हजुर हजुर हजुर।
र यो म चाहिँ अब हस्तान्तरण मेयर साहबलाई गर्न चाहन्छु।
ल गैँती मेयर साहबलाई चाहिँ गैँती हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो सरले। उहाँको लकी 772 चाहिँ लक्की भएकोले गर्दाखेरि
अनि सर जहाँबाट ल्याएको थियो त्यहाँ चाहिँ पुऱ्याउनु ल्याउनु होइन, बाटामा नहराओस्।
हजुर,
चोर्न आएका चौकीदारहरू पनि चोरेर।
हराउँदैन।
ल अहिले
यो सातवटा बेल्चा त्यसै गरी
भीम सरले चाहिँ सातवटा बेल्चा र दुईवटा गैँती चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ, उपहार गर्दै हुनुहुन्छ।
एक दुईवटा बोल्नै पर्यो। यो हाम्रो मेयर साहब निर्वाचित भएपछि
भाइ हुन्छ हुन्छ, एउटै त एउटा दिएपछि मिडियामा देखिन्छ नि।
ठिक छ, भयो।
म पनि अब निरन्तर म मेयर साहबलाई फलो गरिरहेको छु र योभन्दा पहिला पनि भनौँ न अब कोका 1 2 माथि एसडिबीतिर हल्का फुल्का यसो खानातिर पनि हल्का फुल्का मैले मद्दत गरेर नै आइरहेको छु। अब फेरि सुम्निमा पारुहाङको अब मेगा प्रोजेक्ट छ, त्यसको लागि पनि फ्युचरमा म गर्ने नै छु। यति भन्दै भनौँ न मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो मेयर साहबले चाहिँ अब धन्यवाद दिँदै हुनुहुन्छ। उहाँ साह्रै रमाइलो हुनुहुन्छ।
उहाँहरूले के खै के भन्नु त बाबा, छिटो भन्नु न, भन्नु केही।
ए भन्, ल भन्नु, ल
उहाँहरू टाढाबाट आउनुभएको, कसले भन्नुहुन्छ?
भनिसक्यो। ल धन्यवाद छ। के अरे
होइन, उहाँहरूले खदा के भन्दै हुनुहुन्थ्यो?
खदा खदा त खदा चाहिँ उहाँलाई लगाइदिनु,
हातमा मात्रै मलाई लगाइदिन्छु।
उहाँलाई लगाइदिनु, खदा चाहिँ उहाँलाई लगाइदिनु।
ए मैले ए यो चाहिँ
ल खदा पनि लगाइदिँदै हुनुहुन्छ,
यो खदा तपाईँलाई लगाइदिनु।
बिहा छ नि उहाँहरूलाई त, उहाँहरू टाढा झापा दमकबाट आउनुभएको।
ल ल यो तपाईँलाई ल ल आउनु।
पर्दैन हामीले कहाँ।
हो यो खदामा पनि यस्तो यस्तो थाहा छैन, गर्नु हुँदैन तर ठिकै छ है।
खदामाला लगाइदिँदै हुनुहुन्छ हाम्रो मेयर साहबले।
ल सर यता आउनु, तपाईँलाई यो लगाइदिनु, अलिक ठुलो सानो लगाइदिनु। यता यता आउनु त भयो। खदाको शौकिन चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई लगाइदिनु भयो भयो उहाँलाई। ल के अरे अलिकति केही भनौँ त, हुन त आवश्यक त छैन होला, त्यही पनि यसो है एउटा शब्द भनौँ त। ल ल सबैजना यता भेला हौँ, यहाँ पनि अलिकति
सानो नानी त
एकछिन फोटो त एकछिन खिच्ने हो नि, एकछिन बस्दिनु सर, फोटो एकछिन लास्टमा खिच्ने हो।
ए हजुरहरू चाहिँ यही
हाम्रो मैले धन्यवाद दिइसकेर है। के अरे अब भरे माथि नै भन्छु भन्नु त, त्यही पनि। ल हामी आज काम गर्न जानु आँटेको छ छौँ र आज सोमबार भन्दाखेरि हामी काम गर्ने दिन र आज सहयोग लिएर आउनु सबैजना सर होइन, जति पनि यहाँ हुनुहुन्छ, जो जति आउनु भएको छ यहाँ हामीलाई सहयोग दिनको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर काम गर्दैछौँ हामी र यसरी मिलेर काम गर्नुको मजा फाल्टै छ। ल ठिक छ। के छ भने पहिला चाहिँ हामी जन्ती र मलामीमा मात्रै भेट्थ्यौँ होइन, अनि कहिलेकाहीँ यसो कार्यक्रमहरू केहीहरू भयो भने भेट्थ्यौँ। अहिले चाहिँ हामी काम गर्नलाई भेट्छौँ है। पहिला चाहिँ त्यस्तो थियो, भेटघाट हुँदैन थियो, कसैको बिहेवरी हुँदाखेरि गइन्थ्यो जन्ती के जन्ती खानलाई, अनि कोही खस्दाखेरि दुःख व्यक्त गर्नलाई भेला हुन्थ्यो। तर अहिले चाहिँ हामी काम गर्न भेला हुन्छौँ सधैँभरि र यो कामले भेला गरेको यो भेला खुसी लाग्छ र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र निमा र पारोहनको लागि पनि सहयोग आएको छ भन्ने मैले बुझेँ र यो कुराहरू होइन दिनुभएको छ। यो औजार मात्रै दिएर हुँदैन, औजार चलाउनलाई सहयोग पनि गर्नुपर्छ तपाईँहरूले पनि है। औजार त थुप्रै ल्याइदिनुहुन्छ होइन, तर त्यो औजार चलाउनलाई पाखुरा चाहिन्छ। त्यो पाखुराको तपाईँको छ भने ऊ पनि जोरजङ पनि हामीले गर्नुपर्छ नेपालीले, सबैले भन्न चाहन्छु। औजार नचलाइ देश बन्दैन, कलमले मात्रै देश बन्न सक्छ। मैले यति भन्न चाहेँ यहाँहरू सबैजनालाई है, धन्यवाद छ है त, धन्यवाद। ल एउटा फोटो खिचौँ अब, ल आऊ।
ल मेयर साहबले चाहिँ उहाँलाई धन्यवाद दिनुभएको छ, गर्नुभएको छ। हाम्रो सरले चाहिँ असाध्यै राम्रो लिएर। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ग्रिन टीमा भेला भएको छौँ र ग्रिन टीका सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण कामहरू यहाँनिर के भइरहेको छ, कति जम्मा भइरहेको छ, श्रमदाताहरूको कति सहभागिता भइरहेको छ भन्ने कुरो चाहिँ, कति आउने क्रम जारी छ भन्ने कुरो यहाँको सम्पूर्ण, यहाँको नालीबेली, यहाँको सम्पूर्ण गतिविधि म तपाईँहरूलाई देखाइरहेको छु। र अहिले मात्रै चाहिँ हाम्रो सरले चाहिँ यहाँनिर बेल्चा र गैँती चाहिँ हस्तान्तरण गर्नुभएको छ। असाध्यै राम्रो हो। दाताहरू पनि यसरी आइरहनु भएको छ र दिइरहनु भएको छ। विभिन्न किसिमको वस्तुहरू पनि दिइरहनु भएको छ भने पैसाहरू पनि दिइरहनु भएको छ। र अहिले भर्खरै मात्रै गैँती हस्तान्तरण गर्नुभएको छ हाम्रो सरले चाहिँ मेयर साहबलाई, र मेयर साहबले पनि धन्यवाद दिइसक्नु भएको छ। र मैले तपाईँहरूलाई चाहिँ हस्तान्तरण गरिरहेको दृश्यहरू पनि राखेको थिएँ र उहाँहरूले आफ्नो विचारहरू राखेको पनि राखेको छु र अहिले चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। ल, आज चाहिँ श्रमबार भएकोले गर्दा पनि हाम्रो दत्त मामा पनि एकदम तयार भएर चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ भने निकै मात्रामा यहाँनिर श्रमदाताहरूको उपस्थिति देखिन्छ। अब चाहिँ हामी कामतिर जाँदैछौँ। ल, यसरी चाहिँ आजको हामी मेलोतिर जानेछौँ। ल, यहाँ निकै मात्रामा चाहिँ सहभागिता छ, यहाँनिर हामी देख्न सक्छौँ। अब हामी उता गएर उहाँको सम्पूर्ण गतिविधिहरू, त्यहाँको कामहरू कसरी गरिन्छ, श्रमदान कसरी पाइप तानिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सबैलाई म देखाउने छु। यहाँनिर भेला भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ। यहाँनिर ल भने पारिपट्टि पनि छ, पारिपट्टि पनि छन् र यसरी चाहिँ आजको श्रमदान हुनेछ। ल, आजको सम्पूर्ण यहाँ ग्रिन टीमा भेला भएको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु भने अब हाम्रो मेयर साहब पनि जाँदै हुनुहुन्छ, उहाँको गाडी आइसकेको छ भने ल यहाँनिर सम्पूर्ण यहाँनिर श्रमदाताहरू र दाताहरू यहाँनिर यसरी फोटो पनि लिइरहेका छन् भने यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। ल ल महानुभावजीहरू, अहिले चाहिँ श्रमदान स्थलमा हामी आइसकेका छौँ। सर नमस्कार, नमस्कार, नमस्कार सरहरू, नमस्कार, नमस्कार। दिनेश सर नमस्कार है, नमस्कार सर, नमस्कार।
नमस्कार, लगभग 2 घन्टा।
अहिले चाहिँ तपाईँको श्रमदान स्थलमा आइसकेको छु। आज चाहिँ भव्य हुनेछ यो धरानको वडा नम्बर 14 पर्दछ यो विजयपुर यो पञ्चकन्या मन्दिर हुँदै चाहिँ हामी मासतिर पाइप तानिनेछ। यहाँको सम्पूर्ण यहाँनिर निकै चाहिँ तपाईँको श्रमदाताहरूको सहभागिता भइसकेको छ। म तपाईँहरूलाई देखाउँदैछु। ल, यसरी चाहिँ आजको हाम्रो श्रमदान हुनेछ र श्रमदाताहरूको निकै उपस्थिति पनि रहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि आज एकदम भव्य र सभ्य तरिकाले पाइप तानिनेछ। म तपाईँहरूलाई देखाइरहेको छु। ल, यसरी चाहिँ यहाँ पिण्डेश्वर संस्कृत उच्च माध्यमिक विद्यालय पनि रहेछ। ल, यसरी चाहिँ आज निकै मात्रामा चाहिँ सहभागिता रहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। निकै मात्रामा यहाँनिर श्रमदाताहरूको उपस्थिति छ भने पाइप बाँध्ने काम दमादम गरिरहेका छन् श्रमदाताहरूले। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान आज हुनेछ भने यहाँ निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरूको उपस्थिति रहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल, एकदमै भव्य तरिकाले आज चाहिँ श्रमदान हुनेछ। ल हेर्नुहोस्, यहाँनिर निकै निकै श्रमदाताहरूको उपस्थिति रहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ पाइप तान्ने काम हुन्छ। यहाँनिर मासतिर चाहिँ पाइप तान्दै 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 हामी यहाँ लानेछौँ भने यहाँ निकै मात्रामा देख्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ निकै मात्रामा सहभागिता छ श्रमदाताहरूको। ल यसरी चाहिँ ल है थुप्रै यहाँनिर सहभागिता रहेको छ। हाम्रो म्याक्स सर पनि आइसक्नुभएको। सर नमस्कार। हाम्रो आदरणीय म्याक्स सर हुनुहुन्थ्यो, उहाँ चाहिँ। ल यसरी चाहिँ अहिले जताततै जताततै थुप्रै यहाँनिर श्रमदान गर्ने श्रमदाताहरूको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल पक्कै पनि एउटा ऐतिहासिक काम भइरहेको छ धरानमा। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा चाहिँ एकदमै राम्रो काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो दिदीहरू पनि उपस्थित हुनुभएको छ। यसरी चाहिँ काम भइरहेको छ। ल यो स्टुडेन्टहरू पनि
त्यसको लागि हो भनेर भन्नु न उहाँलाई।
ल यहाँ स्टुडेन्टहरू पनि पाइप तान्नको लागि एकदम रेडी भएको अवस्था। ल यहाँ निकै मात्रामा चाहिँ ल स्टुडेन्टहरू पनि आज पाइप तान्नलाई रेडी छ, डोरी बोकिरहेका छन् भने यहाँ मिसहरू पनि हुनुहुन्छ। पक्कै पनि ऐतिहासिक काममा चाहिँ स्कुलका सरहरू, म्यामहरू र विद्यार्थीहरूको पनि आज चाहिँ सहभागिता हुनेछ, पाइप तान्नेछन्। ल है ल है ल है, पाइप तान्ने हो नानीहरू आज, गजब छ गजब। ल यहाँनिर चाहिँ तपाईँको कुन पिण्डेश्वर हो स्कुल, नाम भन्नुहोस् हजुर।
कञ्चन विक,
स्कुलको नाम?
दन्तकाली,
दन्तकाली स्कुलबाट हो तपाईँहरू। हजुरको शुभ नाम?
प्रतिज्ञा मगर,
ए कति क्लासमा पढ्नुहुन्छ?
9,
9मा पढ्नुहुन्छ। हजुरको शुभ नाम?
सपना श्रेष्ठ, 9मा,
कति क्लासमा? 9मा। नमस्ते, हजुरको गुड नेम?
खुसी राई,
कति क्लासमा? स्कुल चाहिँ, स्कुलको नाम? दन्तकाली स्कुलबाट हो। नमस्कार है सबैलाई, नमस्कार, नमस्ते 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 नमस्ते। ल ल साई किन? हजुरको शुभ नाम? लजाउने बानी। ल एकदम fully confident, being a confident you have to tell your name. Okay, your good name please.
Karki,
What class do you read in? A your good name please?
Jenisa Tamang.
Jenisa Tamang. Okay, your good name please? Okay, yours? Barsha. हजुरको चाहिँ? ओके। ल अहिले चाहिँ यहाँनिर स्कुलका विद्यार्थीहरू पनि पाइप तान्नको लागि एकदम तमतयार भएको अवस्थामा, डोरी लिएर बसेको अवस्थामा एकदम अहिले यहाँ देख्न सकिन्छ। यहाँनिर एनर्जेटिक तरिकाले सोसाइटी धरान बनाउनको लागि, धरानलाई पानी खुवाउनको लागि चाहिँ स्टुडेन्टहरू पनि आएको छन् यहाँनिर। पक्कै पनि यो गर्वको कुरा, खुसीको कुरा। हेलो यङ, हेलो, हजुरको नाम? ओके, नमस्कार। हजुरको शुभ नाम? समीर लिम्बू। कति क्लासमा? 10मा हो। ए आज पाइप तानिन्छ, पहिलो अनुभव हो? पहिला तानिएको थिएन नि होइन, देखेको मात्रै होइन। ल गजब तान्नुपर्छ, धरान हाम्रै लागि होइन, पाइप खतरा तान्नुपर्छ। ल ल अहिले चाहिँ स्टुडेन्टहरू थियो, स्टुडेन्टहरूको परिचय मैले लिएँ, विचारहरू लिएँ। हजुर आज चाहिँ एकदम दह्रो तरिकाले चाहिँ आज पाइप तानिनेछ। आजको पाइप तान्ने श्रमदान भव्य हुनेछ यहाँनिर भने अझै पनि हाम्रो श्रमदाताहरू चाहिँ आइरहेका छन् बसमा। ल हेर्न सकिन्छ यहाँनिर खतरा तरिकाले चाहिँ आइरहेका छन्, एक बस आइपुग्यो यहाँनिर। ल बाइक स्कुटीमा पनि थुप्रै आइरहेका छन्। ल हाम्रो श्रमदाताहरूको सयौँ हजारौँ उपस्थिति भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि एउटा महान काममा आफ्नै लागि हो भनेर धेरै जसो श्रमदाताहरू आइरहेका छन्। अहिले चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ, सर आउँदै हुनुहुन्छ महानुभावज्यूहरू। अहिले मेयर साहब आइसक्नु भएको छ। अब भव्य चाहिँ हामी श्रमदान अब हुनेछ यहाँनिर, खतरा तरिकाले श्रमदान हुनेछ। मेयर साहब आइसक्नु भएको छ। ल यसरी आउनुभएको छ।
वडा अध्यक्षज्यूले स्वागत गर्छन्।
नमस्कार। ल
नमस्कार। ल यसरी ल यो श्रमदान सुरु गर्नुपर्छ
ल अहिले आइसक्नु भएको छ मेयर साहब भने यहाँनिर। पक्कै पनि हाम्रो श्रमपिता आइसकेपछि यहाँ ऊर्जा निकै नै श्रमदाताहरूकोमा आएको छ भने खतरासँगले हाम्रो मिस हुनुहुन्छ। ल अब चाहिँ खतरा काम हुन्छ यहाँनिर, हाम्रो श्रमपिता आइसक्नु भएको छ। ल
पाइप विस्तारको लागि अब श्रमदाताहरूले आफ्नो आफ्नो
अब चाहिँ उहाँले सेफ्टी प्रोसिजरको बारेमा सेफ्टी
नमस्ते।
यो गाडी यताभित्र बोलाउनु पर्छ।
प्रोसिजरको
ल मान्छे सबै निस्किनुहोस् त्यहाँको सबैजना। अब यहाँ हाम्रो एकछिन प्लिज है, त्यो सबैजना निस्किनुहोस्।
ल पहिला ब्रिफिङ दिनुहुन्छ, सेफ्टी ब्रिफिङ, त्यस पछाडि चाहिँ काम धमाधम हुनेछ यहाँनिर।
गाडी त यहाँ हुँदा हुन्थ्यो नि, कहाँ लगेको गाडी? साइड साइड साइड, बाटो छोडिदिनुहोस् है, गाडी आइरहेछ, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्।
राम्रो काममा जो पनि आउनुपर्छ, नराम्रो काममा
मान्छे अट्छ अझै 200-400 जना मान्छे त।
अलि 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 यतातिर जानु, यताबाट आउनु।
यस्तै छ हाम्रो देश, यस्तै छ हाम्रो देश। ल के अरे, ल अब एकछिन है, ल अब एकछिन, अब सबैजना चुप लागिदिउँ प्लिज, सबैजना चुप लागिदिउँ है, सबैजना चुप लागिदिउँ एकछिन। त्यो बाइक पनि एकछिन रोकौँ न त्यहीँ है। ए भाइ एकछिन रोकौँ न बाइक, ल ल सबैजना एकछिन एकछिन, ल ल सबैजना एकछिन 2 मिनट चुप लागौँ प्लिज। केही कुराहरू मैले यहाँ भन्नुपर्ने हुन्छ, सेफ्टी ब्रिफिङ होइन, हामी गीत पनि गाउँछौँ एकछिनमा होइन, सबैजना नारा पनि लाउँछ। ल सबैजना प्लिज बी साइलेन्ट। ल एकछिन चुप लागौँ प्लिज सबैजनाले, ढिलो भइसक्यो प्लिज, एकछिन नबोल्नु, साइडमा नबोल्नु। ल भरे मैले बोलिसकेपछि कति बोल्ने बोल्नु होइन, दिनभरि बोल्नु नि। 2 मिनट चुप लाग्दिनुहोस्, 2 मिनट चुप लाग्दिनुहोस्, धन्यवाद। लीला सुनसरी अनलाइन कहाँ हो? लीला सुनसरी अनलाइन कहाँ हो? ए ओके, ल यो तिम्रो जिम्मामा। ल सबैजनालाई हार्दिक स्वागत छ। आज श्रमबार 2082 साल वैशाख महिनाको 27 गते। त्यो गाडी तलै रोक्नु, तलै रोक्नु त्यो गाडी है। सबैजनालाई यो हाम्रो श्रमदानमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। पहिला पहिला कसैको बिहेमा जन्तीजनालाई भेला भइन्थ्यो र अहिले पनि भइन्छ भन्नु हुन त, अनि कोही खस्दाखेरि उसको मलामी गइन्थ्यो। त्यो दुईटा कार्यहरूमा मात्रै हाम्रो भेला हुन्थ्यो पहिला। तर अहिले प्रत्येक हप्ता हप्तामा अझै 2-4 चोटि पनि हामी भेला हुन्छौँ काम गर्नका लागि, श्रम गर्नका लागि, श्रमदान गर्नका लागि। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन, अन्तरात्मादेखि नै हार्दिक सलाम गर्न चाहन्छु। अब यो हामीले आज अस्ति कोका खोलामा पाइप तान्न नपुगेर होइन, हात चिलाइराखेको छ नि त हाम्रो, छैन? पाइप तान्नुपर्ने कस्तो सकिगएको है तेरी भन्ने खालको भइरहेको थियो। त्यो त्यसो भन्ने त्यो पछुतो गर्ने साथीहरूले विशेष गरी आज पाइप तान्नुपर्छ। मैले हेर्दाखेरि कोका खोलाको पाइप भन्दा अलिकति ठुलो छ यो जस्तो मैले देख्दैछु होइन, अलिकति थोरै केही ठुलो छ। त्यसो भएको कारणले यहाँनिर कति कति पिस गाँसेको, ती 3 पिस गाँसेको हो, गाँस्नेले भनौँ त एकचोटि। ओके, दुई दुई पिस, ती 3 पिस। एनिवेज, हामीले पाइपलाई राम्रो सुनौँ है, राम्रो सुनौँ है, राम्रो सुन्नु भरे मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ। यो पाइपलाई हामीले बाँध्छौँ, त्यहाँनिर तपाईँको छैन डोरी छ, डोरी कत्रोले बाँध्नुपर्ने कतिले बाँध्नुपर्ने भन्ने हामीले पिएचडी गरेका छौँ होइन। पिएचडी गर्नेहरूले हात उठाउनु त दुई तिनजनाले गरेको रहेछ, ठिकै छ, केही छैन। पिएचडी होल्डरहरू होइन, यो पाइप तान्ने र पाइप बाँध्ने, पाइप तान्ने कुरामा पिएचडी गर्नुहुनेहरू जति हुनुहुन्छ उहाँहरूले बाँध्ने के अरे हो, बाँध्न सिकाउने हो अरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्ने साइज अनुसार एकछिन हेर्दा त पहिला चाहिँ हामीले 6-7 जनाले तान्थ्यौँ पर, यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कतिले हुन्छ तान्ने हो। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन जुन पाखाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला। हिजो हाम्रो चाहिँ खानेपानीका कर्मचारी साथीहरू उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ, एकछिन उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ। पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैनौँ, त्यो चिज हो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गाको त छ कि छैन, म पनि गएको चाहिँ छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो, ढुङ्गा लडाउँदैनौँ। ढुङ्गा लड्यो भने तलतिर आउँदै रहेको मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ। पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्यौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर छोडेर आउनु पनि पाइँदैन होइन, टुङ्गोमा हामीले पुऱ्याउनै पर्छ। धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन। यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीय वासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला जस्तो अब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन, आज गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो। ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team, I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्था धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु। यता पनि छ, खोइ के छ त्यहाँ मैले देखिनँ। Okay, anyways, mister and miss Grace SEER हिजो पनि आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्यानर बिनै पनि हामी जे जति आएका छौँ सबैजनालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खान पनि खाँदैनौँ आज। एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ। खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ, विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्नेछौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग लगभग कति किलोमिटर छ ए गङ्गा भाइ, कति किलोमिटर छ? 1200 भनेपछि त्यति एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिनमा एक घन्टामा सकिहाल्छौँ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ, इनफ्याक्ट के सुन्छौँ है। गाउन आउँछ तपाईँलाई? आउँछ? एनिवेज आउनुपर्छ। खोइ अन गरौँ ल। हाम्रो धरती हाम्रो आकाश भन्नु त हो, हाम्रै परिवेश। अब यो त्यति लयमा एकछिन हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के हो भन्दाखेरि, आज हामी पाइप जोड्छौँ। यहाँ माथि चाहिँ एउटा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको थिएन। अब हामीले सर्दु खर्दुको पानी लिएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास हामी सबैको छ।